न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, यति बेला हाम्रो ध्यान इलामको प्रतिनिधि सभाको उपनिर्वाचन र बझाङमा भइरहेको प्रदेशसभाको उपनिर्वाचनमा केन्द्रित बनेको छ। त्यहाँको मत परिणाम कस्तो आउँछ र कुन पार्टीले कुन नतिजाका साथ बाजी मार्छ भन्ने विषय निकै आम चासो चिन्तामा परिरहेको छ र अहिलेको ताजा परिणाम, अहिले जुन हिसाबले सुरुवाती मत परिणाम देखिएको छ त्यो मत परिणामलाई लिएर हामी उपस्थित भएका छौँ र खास यो मत परिणामले कस्तो सुरुवाती सङ्केत गरेको छ र बाँकी त्यो पुरा परिणाम आउँदासम्मको अवस्था कस्तो हुन्छ भन्ने विषयमा हामी थप कुराकानी र यसलाई विश्लेषण गर्नका लागि यति बेला हाम्रो बिचमा हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ राजनैतिक विश्लेषक डाक्टर गोपीलाल नेउपानेलाई। डाक्टर साहब नमस्कार, हजुर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब अहिले सुरुवाती मत परिणाम जुन हिसाबले आइरहेको छ, यो मत परिणामलाई अपेक्षाभन्दा अलिकति बाहिरको आएको भनेर त्यसरी विश्लेषण गर्न मिल्छ कि या त तपाईँले यो सुरुवाती मत परिणामलाई कसरी विश्लेषण गर्नुभएको छ?
होइन, यो मत स्वाभाविकै हो, किनभने राजनीति गर्नलाई आइडियोलोजी र अर्गनाइजेसन
हो
होइन, सिद्धान्त र सङ्गठन भन्छौँ हामी, दुइटै कुरो प्रष्ट हुनुपर्छ।
हो
अब सिद्धान्त र सङ्गठनको हिसाबले 70 वर्षदेखि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहहरू क्रियाशील छन् नेपालमा।
हो एकदम।
उहाँहरूसँग एउटा मार्क्सिस्ट लेनिनिस्ट भिजन एकातिर क्लियर छ भने अर्कोतिर उहाँहरूका बलिया सङ्गठन देशभरि नै छन्।
हो
र नेपाली काङ्ग्रेसको पनि एउटा प्लुरलिजम, बहुलवाद होइन, अथवा प्रजातान्त्रिक समाजवाद भन्ने जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्तको आधारमा नेपाली काङ्ग्रेस पनि गाउँ गाउँमा सङ्गठित छ।
हो हो
त्यसैले जोसँग सिद्धान्त क्लियर हुन्छ त्यो सिद्धान्तलाई मन पराउने नपराउने त्यो चाहिँ दोस्रो कुरा हो। तर राजनीतिक दलको पहिलो धर्म, दल हुनको लागि पहिलो धर्म हो तपाईँको सिद्धान्त, सिद्धान्त र सङ्गठन।
हो एकदम।
यो दुईटा नभइकन हामीले राजनीति गर्न सक्दैनौँ। त्यसैले हामीले हेर्दाखेरि काङ्ग्रेस र एमालेको सङ्गठनको अगाडि अब एकातिर दुवै पार्टीको सिद्धान्त पनि क्लियर छ र सङ्गठन पनि छ।
हो
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी जो विद्रोही शक्तिको रूपमा उदायो गत निर्वाचनमा, त्यो शक्ति कता कता सिद्धान्तमा पनि हराए जस्तो छ।
हो
उसको भिजनमा क्ल्यारिटी पनि छैन, ऊ जाने कहाँ, उसको गन्तव्य उसले फिक्स गर्न सकेन। र अर्को कुरो उसको देशव्यापी सङ्गठन पनि बनिसकेको स्थिति छैन।
हो
त्यसैले यो परिणामलाई धेरै अनपेक्षित भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
भनेको नि डाक्टर साहब, जस्तो जुन खालको उभार रासोपाका पक्षमा देखिएको थियो, या त जनसमर्थन या त प्रचारबाजीका हिसाबले रासोपाका नेताहरू इलाममा जुन हिसाबले चाहिँ चुनावको तयारीमा थिए, यी सबै विषयहरूलाई हेर्दाखेरि त एमाले कङ्ग्रेसलाई पछि पार्ने र रासोपा अगाडि आउने खालको सङ्केत यसअघि त्यो खालको टिका टिप्पणीहरू भइरहेका थिए, तर मत परिणामले त्यस्तो देखाएन।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्नु पर्यो भने राजनीतिक दलले अहिले पनि सबैले साथीहरूले सोसल मिडियामा एक्टिभ भएर मात्रै भोट पाइँदैन है। सोसल मिडिया एउटा प्रचारको माध्यम हो, त्यो सिद्धान्त प्रचारको माध्यम हो, तर जनताको बिचमा नगइकन हुँदैन।
हो
उहाँहरू समाजमा सतही कुरा गरेर होइन, खुद्रा मसिना कुरा गर्ने अनि फेरि ग्लोरिफाई आफ्ना केही मिडियाहरू मार्फत आफूलाई ग्लोरिफाई गर्न लाग्नुभयो।
हो
तर काङ्ग्रेस र कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू गाउँ गाउँमा छन्, टोल टोलमा छन् र बरु असली शक्ति त यही पो रहेछ भन्ने भान आम नागरिकलाई अहिले त्यसरी भोटरहरू विश्वस्त हुन पुगे। त्यसैले मिडियामा नेतृत्वको ग्लोरिफाई गर्ने, भगवानको रूपमा पूजा गर्न थालिसकेपछि त्यो त ओह्रालो बाटो त लाग्छ नै, त्यो त स्वाभाविकै हो नि।
हो
त्यसैले राजनीति गर्ने मान्छेले चाहिँ प्रश्नहरूका, जनतामा उठेका प्रश्नहरूको उत्तर पनि प्रत्येकचोटि दिनुपर्छ।
र यो जाँच पास भएको जस्तो होइन, एकचोटिको चुनाव जित्दैमा मैले सर्वस्व जितेँ भन्ने जुन अहम, जुन घमण्ड जुन जाग्छ साथीहरूमा, राजनीतिमा चाहिँ प्रत्येक दिन जनताको टेस्टमा लिडर पास भइरहनुपर्छ, प्रत्येक घन्टा पास हुनुपर्छ, प्रत्येक मिनट पास हुनुपर्छ।
हो त हो हो
या त 5 वर्ष अगाडि चुनाव जितेँ, एकचोटि चुनाव जितेँ, अब 5 वर्ष त मेरो भइहाल्यो नि, अब त म कहिल्यै सत्ताबाट ओर्लिनु पर्दैन भन्ने किसिमको जुन भ्रम साथीहरूले पाल्नु भएको छ त्यसले पनि एउटा समस्या पार्यो। र म तपाईँलाई अर्को एउटा कुरा पनि, नेपालमा के अब यो तपाईँको यो ग्ल्यामर वर्ल्डबाट, ग्ल्यामरको दुनियाँबाट आएका मानिसहरू राजनीतिमा नटिक्ने नै हुन् कि नेपालमा पनि? भारतमा त ठुल्ठुला होइन सिद्धहस्त ग्ल्यामरका मान्छेहरू चुनाव हारेका छन् होइन।
हो हो
तपाईँको हाम्रो के बच्चन, अमिताभ बच्चनजी नै टिक्नु भएन, त्यस्ता थुप्रै होइन, गोविन्दाजी टिक्नु भएन।
हो
यी सारा मान्छेहरू भारतमा नटिकेको देख्दाखेरि नेपालमा चाहिँ होइन ग्ल्यामरबाट आएका जस्तै रविजीहरू अथवा मिलन लिम्बूजीहरू, उहाँहरू मिडिया एउटा ग्ल्यामर अथवा होइन यो बाटै आउनुभयो उहाँहरू होइन, सेलिब्रेटी क्यान्डिडेट हो उहाँहरू। सेलिब्रेटी क्यान्डिडेटले चाहिँ नेपालमा राजनीति गर्न नसक्ने रहेछ कि भन्ने एउटा इन्फरेन्स पनि, एउटा कन्क्लुजन पनि ड्र गर्नुपर्ने हो कि जस्तो लागिराखेको छ अहिलेको यो ट्रेन्ड हेर्दाखेरि।
त्यसमा व्यक्तिको त्यो चरित्रले या त व्यक्ति जुन कस्तो खालको व्यक्ति निर्वाचनमा उठाएको छ, उम्मेदवार कस्तो व्यक्ति छ भन्नेले पनि त अर्थ राख्छ होला नि। अहिले पछिल्लो समय रासोपाका मिलन लिम्बूको त्यो उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी जसरी उनले रासोपाभन्दा पहिला उम्मेदवारी दिएका थिए र पछि उनले व्यक्त गरेका केही अभिव्यक्ति र उनको व्यक्तित्वले समेत मत नतानेको अर्थमा हेर्न मिल्छ पार्टी भन्दाखेरि पनि।
होइन, व्यक्तित्व भनेको त उसको तपाईँको शरीरले तान्ने होइन, व्यक्तित्व भनेको होइन उसको फिजिक होइन, व्यक्तित्व भनेको उसको भिजन हो, उसका कार्यक्रमहरू हुन्। कार्यक्रम र उसको भिजनले भोटरलाई आफूतिर तान्नुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो ठोस भिजन हामीले अहिलेसम्म खोज्दाखेरि प्राप्त गर्न सकिएको छैन। अब केवल युवा भएको नाताले अथवा म चाहिँ होइन पत्रकार हुँ अथवा म हिरो हुँ, म हिरोइन हुँ होइन, अर्थात् म यो जातको हुँ भनेर अब नेपालमा राजनीति हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको यसलाई हामीले चाहिँ पार्टीप्रतिकै त्यो विकर्षणका रूपमा हेर्न मिल्छ त?
अलिक प्रश्न तपाईँको साउन्ड त्यति क्लियर आएन।
भनेको यो अहिले जुन खालको मत परिणाम देखियो नि रासोपाप्रतिको, यसलाई चाहिँ हामीले पार्टीप्रतिको विकर्षणका रूपमा हेर्न मिल्छ त यति चाँडै?
अहिले त्यसरी निष्कर्ष निकालिहाल्नु चाहिँ अलि हतार होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको जुन निर्वाचनबाट सत्तामा त्यो पार्टीका अध्यक्ष नै होइन सर्वशक्तिमान उप प्रधानमन्त्री र होइन सबैलाई रिमाउन सक्ने गृहमन्त्री आफै हुँदाखेरि जुन मत परिणाम अहिले प्राप्त भइरहेको छ इलाममा, त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई रिभ्यू नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्ने स्थिति देखिएन।
हो। भन्नुको मतलब जस्तो अहिले पनि त अब यो सुरुवाती मत परिणाम हो, अहिले अब 44वटा वडाहरूमध्ये 40 भन्दा अझ धेरै वडाहरू चाहिँ बाँकी नै छन् 40को हाराहारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले त्यहाँ जित्न सक्ने खालको के आधार तपाईँ देख्नुहुन्छ?
अहिले मत जुन सुरुवाती मत हामीले जुन हेरिरहेका छौँ, जुन इन्फर्मेसन प्राप्त भइरहेको छ, त्यसको आधारमा भन्दाखेरि जित्नेमा काँग्रेस र एमाले मध्ये यी दुईटा पार्टीमध्ये एउटाले जित्ने दुवै क्षेत्रमा उहाँहरूकै वर्चस्व होला जस्तो लागिरहेको छ।
अहिलेको यो
अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् अर्को स्वतन्त्र उम्मेदवारको मैले त्यो जित्ने स्थिति अबको स्थितिमा उहाँहरू दुवै जित्न र कम्पिटिसनमा आउनलाई अलिकति गाह्रै होला
भनेको यो बिचमा जुन खालका गतिविधिहरू भए, जुन खालका माहौलहरू चाहिँ देखिए, ती माहौलहरू त एक हिसाबले देखाउनका लागि मात्रै रहेछन्। मत त यथावस्थामा रहेछ भन्ने त यसले पुष्टि गर्यो नि। विगतमा एमाले अगाडि थियो, अहिले पनि त्यो मत परिणामले त्यस्तै देखाइरहेको छ भनेपछि मुख्य प्रतिस्पर्धा त कङ्ग्रेस र एमाले भन्दा त्यहाँ अरूको नहुने भयो।
एकदमै। अब टक्कर दिनुपर्ने चाहिँ काँग्रेस र एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो होइन, उही उदाएको हो र एक्जिस्टिङ पोलिटिकल कोर्समा म करेक्सन गर्छु भनेर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
हो।
त्यसको यो हविगत केही समय यता यो 1-1.5 वर्षमा त्यसले आफूलाई क्रमशः जनताको बिचमा एक्सपोज गर्दै गयो र यतापट्टि अर्को एउटा जुन मत देखियो, यो केही मत उसले प्राप्त गरेको छ, यो जातीय मत, जातको आधारमा आइडेन्टिटी पोलिटिक्सवाला साथीहरूले जुन मत प्राप्त गर्नुभएको छ त्यसले पनि के देखायो भने नेपालमा जातीय आधारमा राजनीति नेपालमा फाप्दैन, धर्मको आधारमा नेपालमा राजनीति फाप्दैन र उमेरको आधारमा पनि युवा भएको कारणले मत हाल्नुहोस् अथवा महिला भएको कारणले मत हाल्नुहोस्, अर्थात् अन्य यो जातको आधारमा मत हाल्नुहोस् भन्ने कुरो चाहिँ मेरो विचारमा नेपालको राजनीतिले छोड्छ जस्तो मलाई लाग्दैन।
भनेको यसलाई चाहिँ नयाँ नयाँ भिड्दाखेरि पुरानैलाई फेरि फाइदा पुगेको अर्थमा हेर्न मिल्छ कि मिल्दैन?
एकदमै तपाईँले एकदमै ठिक भन्नुभयो। रिप्लेस गर्नुपर्ने जुन इस्टाब्लिसमेन्ट फोर्स हो त्यसको विरुद्ध एन्टी इस्टाब्लिसमेन्ट फोर्स चाहिँ त्योभन्दा बेटर हुनुपर्छ। काङ्ग्रेस र एमाले भन्दा नयाँ आउने जुन शक्ति छन् ती शक्तिहरूले, नयाँ पोलिटिकल पार्टिजहरूले अझ बेटर गर्नुपर्छ, उनीहरूको चरित्रमा, उनीहरूको भिजनमा, होइन, उनीहरूको व्यवहारमा, यो सबैमा काङ्ग्रेस र एमाले भन्दा माओवादी भन्दा म यो किसिमले उत्तम छु, त्यसैले भोट दिनुहोस् भनेर जाने हो। तर त्यो चाहिँ मुखले भनेर हुँदैन, त्यो चाहिँ व्यवहारमा मान्छेले फिल गर्नुपर्छ, होइन। त्यसैले यो एन्टी इस्टाब्लिसमेन्ट फोर्स चाहिँ स्थापित हुनको लागि इस्टाब्लिसमेन्ट फोर्सभन्दा बेटर हुनुपर्छ। तर अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी त सत्तामै छ नि, होइन, सत्ताको आधारमै उसले निर्वाचन गर्यो, सत्ताको गाडी, होइन, उनले सरकारले दिएको गाडी, स्टेटले प्रोभाइड गरेका सबै सुविधा लिएरै मन्त्रीहरू, होइन, उहाँ जानुभएको छ, सांसदहरू त्यही हैसियतमा जानुभएको छ।
ए
त्यसैले त्यसो गर्दाखेरि पनि मत आएन। यसको मतलब उहाँहरूले आफूलाई, खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूले आफूलाई रिभ्यू गर्नै पर्छ।
भनेको अब यसले नि यसले 84को चुनावलाई पनि त एक खालको सन्देश दियो रासोपाकै हकमा भन्नुपर्दाखेरि पनि 84को चुनावमा रासोपा पार्टी नाम लिएकै कारण या त चुनाव चिन्ह घन्टी भएकै कारणले गर्दाखेरि जसले पनि जित्न सक्ने खालको अवस्था हुन्छ है भन्ने खालको एउटा चाहिँ त्यो मनोविज्ञान तयार हुँदैछ नि।
र
त्यसले त यो अहिले प्राप्त मत परिणामले त 84लाई पनि एक हिसाबले केही न केही सन्देश दिइरहेको छ, त्यसरी हेर्न मिल्छ।
होइन, यो सोसल मिडियाहरूले तयार गरेको भाष्य हो। यो सोसल मिडियाले त होइन काठमाडौँमा विभिन्न किसिमको एउटा भाष्य तयार गरे, एक किसिमको भेल आयो, होइन, काठमाडौँमा पनि एक किसिमको सोसल मिडियाको प्रभाव पर्यो र बाहिर पनि पर्यो। तर सोसल मिडियाले भाष्य तयार गरेर भाष्य तयार हुँदो रहेछ, डिस्कोर्स सोसल मिडियाले तयार गर्ने होइन रहेछ भन्ने प्रमाणित पनि गरेको।
ए
त्यसैले साथीहरूले जो सोसल मिडियामा अल्झिनुहुन्छ, म आज के भन्छु भने साथी, तपाईँहरू सोसल मिडियामा नअल्झिनुहोस्, जनताको बिचमा जानुहोस् र जनताका दैनिक समस्याहरूलाई एड्रेस गर्नलाई काङ्ग्रेस र एमाले माओवादीले नसकेको कारणले जनतामा फ्रस्ट्रेसन छ र त्यो फ्रस्ट्रेसन होइन, त्यो जुन एग्रेसन छ, जुन फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनलाई तपाईँले आफूतिर तान्नुहोस् र त्यसको निम्ति तपाईँ चरित्र पनि उहाँहरूको भन्दा बेटर हुनुपर्छ, होइन, व्यवहार पनि बेटर हुनुपर्छ र सिद्धान्त पनि।
हो।
यो सिद्धान्तभन्दा मेरो सिद्धान्त यो कारणले अब्बल छ भनेर त भन्नै पर्छ नि। त्यो नभनिकन त 84 भन्नुहोस् अथवा 85 भन्नुहोस्, चुनावले के असर गर्ने हो?
तर यहाँ फेरि तर यहाँ हो तर यहाँ डाक्टर साहब जस्तो तर यहाँ चाहिँ तपाईँको इलाममा जुन हिसाबको त्यो पहिचानवादीहरूको पक्षधरमा उर्लिएको एक खालको समर्थन थियो नि, विगतमा केपी ओली लगायतका नेताहरूलाई इलामबाट पहिचान विरोधी भनेर लखेट्नेसम्मका काम भएका थिए। अहिले पहिचानका पक्षमा त्यो काठमाडौँबाट केन्द्रित चुनाव केन्द्रित बनेर त्यहाँ गएका ठुल्ठुला पात्रहरूदेखि लिएर त्यहाँ जुन हिसाबले मुडामा चाहिँ समर्थन एक हिसाबले देखिएको थियो त्यो पहिचानले पनि काम गरेन।
एकदम एकदम यो काम गर्नु हुँदैन थियो, यो काम गर्नु नहुने थियो। इलामेली जनताले सही डिसिजन दिनुभएको छ अहिले, किनभने जातीय राजनीतिले, भाषाको राजनीतिले, भाषाको आधारमा गरिने राजनीति, जातको आधारमा गरिने राजनीति, रङ्गको आधारमा गरिने राजनीति, अर्थात् जेन्डरको आधारमा, लिङ्गको आधारमा गरिने राजनीति, यो सबैले देशलाई विखण्डन गर्ने हो, देशलाई अप्ठ्यारो अवस्था सिर्जना गराउने हो। त्यसैले जातको आधारमा आइडेन्टिटी पोलिटिक्स, जसलाई हामी आइडेन्टिटी पोलिटिक्स भन्छौँ, यो खतरनाक चिज हो। र इलामेली जनताले पहिलोचोटि जातको आधारमा राजनीति गर्छु भन्नेलाई, आइडेन्टिटी पोलिटिक्स गर्छु भन्नेहरूलाई नराम्रो झापड दिएका छन् र एउटा मिलेको समाज हो हाम्रो। त्यहाँ राई, लिम्बू, बाहुन, छेत्री, नेवार, गुरुङ, शेर्पा, होइन, थारू, चौधरी सबै मिलेर बनेको देश हो नेपाल। त्यसैले एउटा जातको होइन, एउटा जात ठुलो सुपेरियर, एउटा भाषा सुपेरियर ठुलो, होइन, एउटा एक किसिमको लुगा ठुलो, त्यो भनेर नेपालमा मेरो विचारमा इलामेली जनताले त्यसलाई एउटा सबक, आम आइडेन्टिटी पोलिटिक्स गर्नेहरूको लागि यो एउटा सबक हो र इलामले त्यो एउटा सन्देश दियो आम जनता, देशभरिका जनतालाई कि नेपालमा जातीय राजनीतिको अस्तित्व अब रहँदैन र रहनु हुँदैन।
तर यसलाई यसरी पनि हेर्न मिल्ला नि डाक्टर साहब, जस्तो यसलाई चाहिँ तपाईँको कसरी पनि हेर्न मिल्ला भने जनताले मत परिवर्तन गर्न चाहेनन्, उनीहरूले चुनावका बेला पार्टीभन्दा अरूलाई चाहिँ देख्दैनन्, उम्मेद्वारहरूको क्षमता या त त्यो व्यक्ति कस्तो छ भन्ने कुरालाई पनि ख्याल गर्दैनन् र मत परिवर्तन गर्न जनता चाहँदैनन् भन्ने अर्थबाट विश्लेषण गर्न मिल्छ कि मिल्दैन?
समस्या के हो भने तपाईँले मत परिवर्तन पनि जनता गर्न चाहन्छन् होइन, व्यवस्था के अरे यो अहिलेका जुन अनेक किसिमका अवस्थाहरू छन् त्यसमा परिवर्तन जनता ल्याउन चाहन्छन्, तर ल्याउनको लागि त नयाँ नीति चाहिएला नि त, नयाँ भिजन चाहिएला नि त, नयाँ पोलिसी चाहियो, नयाँ सिद्धान्त चाहियो होइन।
हो।
व्यक्ति उठेर खालि भिड जम्मा गरेर दमडो बोकेर हिँडेर त देश परिवर्तन हुँदो रहेछ नि त। अहिले पनि देश परिवर्तन गर्नलाई मासले देश परिवर्तन गर्ने भने त केपी ओलीजीसँग धेरै ठुलो मास छ, शेरबहादुरजीसँग ठुलो मास छ, प्रचण्डजीसँग ठुलो मास छ होइन। त्यत्रो प्रचण्ड बहुमत ल्याउनु भएको छ नि त प्रचण्डजीले।
हो।
त्यसैले देश परिवर्तन गर्ने चाहिँ नीतिले हो।
हो।
यदि नीति गलत छ भने तपाईँ जतिसुकै ठुलो मास लिएर झुन्ड लिएर हिँड्नुहोस्, त्यसले त खास काम त गर्दो रहेछ नि त।
ए हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक गोपीलाल नेउपाने। पछिल्लो समय प्राप्त मत परिणाम, इलाम र बझाङमा प्राप्त भएको मत परिणाम र त्यसले दिन खोजेको सन्देश या त नयाँ स्वतन्त्र भन्ने शक्तिहरू नै जुन खालका पुराना दलहरूसँग पछि परेका छन् त्यो अवस्था किन आइपर्यो र खास यसको सन्देश के हुन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। खास गरी अहिले बझाङ र इलाममा एमालेको जुन खाले हिसाबले जबरजस्त मत आयो त्यसले एमालेको पक्षमा माहौल बनेको देखियो। तथापि एमालेमा इलाममा एमालेको विरासत यसै पनि बलियो थियो। यसको अर्को सन्देश एक्ला एक्लै चुनाव लड्दा एमाले नै अगाडि रहेछ भन्ने खालको सन्देश पनि यो मत परिणामले दिइरहेको छ। भलै यो सुरुवाती मत परिणाम हो, यदि सुहाङ नेङवाङ उदाएको खण्डमा ओली र एमालेको भविष्य समेत पूर्वबाट उदाउने खालको सम्भावना रहेको समेत यो मत परिणामले देखाएको छ। यसले ओलीको निर्णयलाई पार्टीभित्र थप सर्वशक्तिमान समेत बनाएको छ, किनकि उनले टिकट दिएका, उनले उठाएका। यसै पनि सुहाङले बाउको विरासतकै आधारमा या त सुभाष नेङवाङकै कारण सुहाङ नेङवाङले टिकट पाएको भन्ने विषयमा दुई मत छैन। तर त्यहाँ ओलीले गरेको निर्णय पनि पार्टीभित्र हुँदै जनतासम्म अनुमोदन हुन खोज्दैछ भन्ने खालको एउटा सङ्केत समेत यसले देखा पर्यो। यसै पनि यो कङ्ग्रेस र माओवादी मिल्दा पनि एमाले जितेको ठाउँ हो, तर बाउको नाम भजाएर उम्मेद्वार बनेका सुहाङलाई अनुमोदन गर्नु हुँदैन भन्ने विरोधी आवाज समेत यहाँ निकै चर्को थियो। अब यहाँ कङ्ग्रेसका डम्बर खड्का छन्। यदि डम्बरले जिते भने गगन विश्वप्रकाशहरूको गोदावरीको एजेन्डा अनुमोदन मात्रै हुँदैन कि पार्टीभित्र महामन्त्रीको साख समेत यसले बढाउनेछ। तर गएको निर्वाचनमा कङ्ग्रेसले जितेको ठाउँमा अहिले हार्ने निश्चित बन्दैछ। गएको निर्वाचन भन्नुको अर्थ बझाङमा यसअघि गत निर्वाचनमा माओवादी र नेकपा एकीकृत समाजवादीको मतले कङ्ग्रेसले जित हात पारेको थियो। अहिले यहाँ गठबन्धन, तत्कालीन गठबन्धन भत्किएपछि त्यहाँ पनि एमालेका उम्मेद्वार अगाडि छन् भने कङ्ग्रेसका उम्मेद्वार पछि परेका छन्। माओवादी र समाजवादीको जबरजस्त उपस्थिति त्यहाँ देखिएको छ। नमिलेको खण्डमा यहाँ पनि एमाले नै अगाडि रहेछ भन्ने खालको यो मत परिणामले देखाएको छ। अब यसै गरी इलाममा स्वतन्त्र उम्मेद्वार जसको चर्चा निकै थियो, जसको माहौल निकै थियो, डकेन्द्र सिंह थेगिमको पक्षमा अहिलेसम्मको मत परिणाम त्यो अपेक्षाकृतभन्दा फरक आएको छ। त्यो मत परिणाम अनुसार जुन अपेक्षा थियो त्यो अनुसारको मत आएको छैन, जबकि उनको पक्षमा बाबुराम भट्टराईदेखि उपेन्द्र यादव र हर्क साम्पाङ जस्ता पात्रहरू र स्वागत नेपाल जस्ता अधिवक्ताहरू समेत चुनावी प्रचार प्रसारमा थिए। पहिचानको एकलौटी समर्थन उनको पक्षमा देखिएको थियो। यो टिम जरै गाडेर इलाममा बसेको थियो। हर्क साम्पाङले त बालेनको नाम लिएर समेत भोट मागिरहेका थिए। अन्तिम आमसभामा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई समेत लैजाने तयारी थियो, तर उनी गएनन्। तथापि अहिले जुन हालतको मत परिणाम आइरहेको छ त्यसले यिनीहरूको हैसियत, जो जो त्यहाँ चुनावी प्रचारका लागि खटिएका थिए उनीहरूको हैसियत केही पनि रहेनछ भन्ने सन्देश समेत दिन खोजेको छ। जात र पहिचानकै आधारमा मत माग्छु भन्ने मानसिकताको समेत अनुमोदन नहुने अर्थमा यो परिणामलाई हेरिएको छ। उनीहरूको उद्देश्य भनेकै यो इलामको हकमा रवि लामिछानेको एकहरू आलोचना गर्नु, नराम्रो देखाउनु र कसरी हुन्छ हराउनुमा मात्रै केन्द्रित थियो भन्ने अर्थमा समेत यसलाई हेरिएको छ। नयाँ नयाँ भिड्दाखेरि पुरानोलाई फाइदा भएको अर्थमा समेत विश्लेषण गरिएको छ। तर रासोपाका मिलन छन् जो निकै पछि परेका छन्। इलाममा जसको माहौल सबैभन्दा धेरै देखिएको थियो त्यसको मत सबैभन्दा कम देखिएको छ। हालसम्म गरिएको मत परिणाम अनुसार रासोपाका मिलन लिम्बू चौथो स्थानमा छन्।
यसका पछाडिका कारण के हुन सक्लान् भन्ने अर्थमा समेत विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। यसै पनि मिलन लिम्बूमाथि अनेक आक्षेप थिए। क्षेत्री बाहुनको सङ्ख्या धेरै रहेको स्थानमै क्षेत्री बाहुन भेटिन्छ, घाँटी रेटिन्छ भन्ने जस्ता अभिव्यक्तिले उनलाई कमजोर पारेको अर्थमा हेर्न थालिएको छ। त्यसमा पनि रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई लिएर यति बेला धेरै नकारात्मक विषयहरू सार्वजनिक भइरहेका छन्। रासोपाका लोकप्रियता र जनसमर्थनबारे अनेक आशंका र प्रश्नहरू छन्। यदि यस्तो बेला रासोपाले चुनाव जित्थ्यो भने त्यसको सङ्केत भयङ्कर हुन्थ्यो। रासोपा स्वयं र नेपाली राजनीतिको भविष्यका लागि समेत नयाँ सन्देश हुन जान्थ्यो। 84को पूर्व सन्ध्यामा यो उपनिर्वाचन भइरहेको छ। यो नतिजाको जुन नतिजा आइरहेको छ यसलाई 84को पूर्व नतिजाका रूपमा समेत हेर्न सकिन्थ्यो। नयाँ लहर हो भन्ने साबित हुने थियो। तर अवस्था त्यस्तो देखिएन। हल्लाका भरमा चर्चित मानिस मात्रै अगाडि सारेर नहुने रहेछ भन्ने सन्देश दिन खोजेको छ यो मत परिणामले। रविलाई सहकारी र जीबी राईको काण्डले लपेटेको जुन विषय छ त्यसले समेत क्षति पुर्याएको अर्थमा हेर्न थालिएको छ। तथापि यो सुरुवाती मत परिणाम हो, अझै धेरै मत परिणाम आउन बाँकी छ र कतिपय त्यो रासोपाको मत सङ्ख्या धेरै रहेको निर्वाचन त्यो क्षेत्रको या त वडाहरूको मत गणना हुनै बाँकी छ। डेकेन्द्र सिंह थेगिमको जुन वर्चस्व छ त्यो क्षेत्रको मत परिणाम गणना हुनै बाँकी छ। यसले गर्दाखेरि मत परिणाममा अझै ठुलो फेरबदल आउन सक्छ, अहिलेकैले निरन्तरता नपाउन सक्छ भन्ने अर्थमा समेत हेरिएको छ। यो मत परिणामका विषयमा तपाईँहरूको धारणा के छ र तपाईँहरू के भन्नुहुन्छ भन्ने विषयमा समेत हामी तपाईँहरूको विचार बुझ्न खोज्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट,
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
के भन्नुहुन्छ यो सुरुवाती मत परिणामलाई लिएर तपाईँको विचार के छ?
सर यो ठुलो नौलो त केही पनि होइन, यो त स्वाभाविक कुरा हो। अब 30 वर्षदेखि नगरेको मान्छेले जिते, तर रवि लामिछानेलाई चाहिँ गृहमन्त्री हुँदाखेरि धेरै सुनाउने अन्धभक्तहरू अनि यो मिडियाहरूले गाली गर्ने र को सही के हो गलत अहिले जस्तै तपाईँको वाइवाई चाउचाउ नखानु स्वास्थ्यको लागि हानिकारक भन्दा त्यत्रो देखाउँदा देखाउँदा वाइवाई चाउचाउ खाए जस्तै रवि लामिछानेलाई जिताएको त्यो भेटियो के सर? किन भेटियो भन्दाखेरि अब नागरिकता सोधो थाहा छैन, अनि पासपोर्ट सोधो थाहा छैन, सरकारी सोधो थाहा छैन, अनि भोलि चुनाव इलाममा जिताउँछु भनेर विकास गर्छु भनेर भोलि मलाई थाहा छैन भन्ने हो भने त के गर्ने भनेर इलामको जनताले जनताको आवाज सुन्न नसकेर टेलिभिजनमा कराए जस्तो हुँदो रहेछ नि सर। मैले अहिले तपाईँले कराए जस्तो यहाँ हुँदो रहेछ नि त, भोलि जनताको मन जित्नु पर्ने रहेछ। अनि हामीले कतिपट्टि भेट्न खोजेँ कि सर, उहाँले भन्नुहुन्छ केही समस्या पऱ्यो भने मलाई भेट्नु, सिंहदरबार छिर्नै पाइएन, उहाँलाई भेट्नै पाइएन, हामी त भेट्नै नसकिने रहेछ सर।
ए
अनि त्यसपछि जनताले बुझ्नुहुन्छ कि अब हुन त अब त्यहाँ एमाले नै जित सुनिश्चित गर्ने भयो, हुन त केही परिवर्तन गर्ने होइन, अब केही गर्ने होइन, यहाँहरूको 30 वर्ष देखिसकेको छ। तर म आम नागरिकलाई के भनिदिन्छु भने हामी जनतालाई अब हेर्नुहोस्, संवैधानिक राजतन्त्र र निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र वैदिक सनातन हिन्दू धर्मको जसले एजेन्डा ल्याउँछ, जसले जनताको आवाज सुन्न चाहन्छ, धैर्यता भएर मजदुरको किसानको आवाज सुन्न चाहन्छ, उसले जित्छ। अब 84 त तपाईँको 2081 15मा देखिहाल्यो। त्यो भएको कारणले जनतालाई ब्ल्याकमेलिङ नगर्नु, जनताले जहिले नि जे भन्दा नि हामीलाई बचाउँछ भन्न नठान्नु, तर यो हुने केही होइन, हामी सधैँ जित्छौँ भनेर लाग्ने होइन। जनताको काम गर्ने सक्ने भएर मुटुमा बस्ने तालले जानुपर्छ र इलामी जनताहरूले त त्यति गराएन। अब पहिचानवादीको नि सकियो मुद्दा, हेर्नुहोस्, जातिको नि सकियो त्यहाँ मुद्दा, सकिएन त सकियो।
हो।
त्यो भएको कारणले गर्दाखेरि पहिचानवादीको नि सकियो, जातिको नि सकियो, सबैले सकिएपछि अब हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूलाई त मैले त बारम्बार भेट्छु भनेर कति फोन गरेँ, हामीलाई भेटघाटै दिनु भएन। अब मैले त भनेको साथीहरूलाई पहिलादेखि नै हामी त्यत्रो मिडियादेखि नै समर्थन गर्दै सारा संसार बानेश्वरदेखि नै हिँडेर आएको, कति समर्थन गरियो, फेरि फोहोर मैलामा यसो विरोध गर्ने बित्तिकै च्यापा समातेर लिएरै हाल्ने त बालाजुमा सर।
हो।
यो लोकतन्त्र स्वतन्त्र बोल्न पाइन्छ, हामीले त आफ्नो अधिकार विकास गर्दै र त्यहाँ फोहोर पनि सभा गर्दै भन्दा रवि लामिछानेज्यू आउनुभयो, तानाशाह यस्तो भयो।
हस् हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारका लागि, धन्यवाद।
अब त कति साथीहरूलाई गाली गर्नुहुन्छ जनता।
दर्शकवृन्द, उहाँको विचार पनि हामीले सुन्यौँ। सामाजिक सञ्जाल र त्यो विभिन्न खालका सोसियल प्लेटफर्महरूमा अहिले रासोपाप्रतिको क्रेज जुन हिसाबले देखिएको छ त्यो मतमा व्यक्त नभएको भनेर आम जनताबाटै यो खालका विचारहरू उत्पन्न भइरहेका छन्। खास गरी अहिले हामीले जनताको विचारलाई समेत यो मत परिणामलाई लिएर बुझ्न खोजिरहेका थियौँ। सुरुवाती मत परिणाम जस्तो छ त्यो अन्तिमसम्म नहुन पनि सक्छ, किनकि मत गणना अझै धेरै बाँकी छ, तर त्यसले फरक पार्न पनि सक्छ भन्ने खालको अवस्था यति बेला देखिएको छ। तर सुरुवाती मत परिणामले भने जुन खालको अपेक्षा थियो, जुन खालको चर्चा थियो त्यो अनुसारको आइरहेको छैन। गत निर्वाचनमा जुन खालको मत परिणाम आएको थियो र जुन उम्मेद्वार, जुन पार्टीका उम्मेद्वार विजय भएका थिए त्यही पार्टीबाट आफ्नै बुबाको पिताको विरासतलाई उठाएर जुन खालको चुनावमा होमिएका सुहाङ नेङमाङ छन्, उनले इलाममा बाजी मार्न सक्ने खालको सम्भावना देख्न थालेका छन्। भलै त्यहाँ सुहाङको प्रतिस्पर्धीका रूपमा नेपाली कङ्ग्रेसका डम्बर खड्का समेत उत्रिएका छन् भने स्वतन्त्र र राष्ट्रपाको मत भने त्यहाँ निकै अलि पछाडि देखिएको छ। अब त्यो यदि सबै मत परिणाम आउँदासम्म अगाडि जान सक्छ भन्ने खालको सम्भावना पनि छ। सँगसँगै अहिले जुन हिसाबको मत व्यक्त भइरहेका छन् यसलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू समेत भइरहेका छन्। यो हिसाबले अहिले जुन हिसाबको यो मत परिणाम म अहिलेसम्मको जुन हिसाबले यो सार्वजनिक भएको छ, हामीले मूलतः चार उम्मेद्वारको मतलाई समेत यति बेला चर्चा गरिरहेका छौँ, तर त्यहाँ अन्य उम्मेद्वार पनि छन्। ती उम्मेद्वारको मत परिणाम कस्तो छ भन्ने विषयमा म तपाईँलाई थोरै जानकारी दिन्छु, त्यसपछि कार्यक्रमबाट बिदा हुने समय हुनेछ। यति बेला चाहिँ सोहाङ नेङमङको चाहिँ 3783 मत रहेको छ, डम्बर बहादुर खड्काको चाहिँ 2782 मत रहेको छ, मिलन कुमार लिम्बूको चाहिँ 561 मत रहेको छ, यसै गरी लक्ष्मी गुरुङको चाहिँ 23 मत रहेको छ हलोका, यसै गरी प्रेम कुमार थामसुङको चाहिँ 13 मत रहेको छ, जित बहादुर राईको चाहिँ 17 मत रहेको छ, श्याम बहादुर दर्जीको 2 मत रहेको छ, मणिबहादुर लिम्बूको चाहिँ 53 मत रहेको छ, यसै गरी गणेश बहादुर चौहानको चाहिँ 2 मत रहेको छ, रेशम बहादुर सुनारको 19 मत रहेको छ, धनराज राणा मगरको 1 मत रहेको छ, जयन्त विक्रम शाहको चाहिँ 3 मत रहेको छ, यसै गरी अर्जुन बहादुर शाहीको 5 मत रहेको छ, डकेन्द्र सिंह लिम्बूको चाहिँ मुडाको 784 मत रहेको छ, डाक प्रसाद गौतमको 0 मत रहेको छ, दिपेश बोहराको 12 मत रहेको छ, मनोज निरौलाको 0 मत रहेको छ, योगेन्द्र गुरुङको 1 मत रहेको छ भने राज बस्यालको 2 मत रहेको छ। यो इलाम 2 को मत परिणाम हो अहिलेसम्म गणना भएको मत परिणाम अनुसार। यसै गरी बझाङमा दमन बहादुर भण्डारीको 3497 मत रहेको छ, अभिषेक बहादुर सिंहको 2820 मत रहेको छ, जनक बहादुर बुढाको 1881 मत रहेको छ, किशोर कुमार खड्काको 77 मत रहेको छ, दिलबहादुर सिंहको 1050 मत रहेको छ, खगेन्द्र बहादुर शाहीको 8 मत रहेको छ भने यसै गरी सुशीला देवी श्रेष्ठको 6 मत रहेको छ, दीपक बहादुर खड्काको 10 मत रहेको छ, रामबहादुर जाग्रीको 36 मत रहेको छ, कमल घरती मगरको 1 मत रहेको छ भने गजेन्द्र बहादुर थापाको 31 मत रहेको छ। यो ताजा मत परिणाम हो, अन्तिमसम्म यो मत परिणाम हुने छैन। पक्कै पनि त्यो जित हारको खेलमा तलमाथि पक्कै हुनेछ, तर अहिले सुरुवाती मत परिणामले जुन खालको अवस्था देखाएको छ त्यसले पक्कै न केही न केही सङ्केत गरेको छ र भविष्यमा यो चुनावले, यो अहिलेको उपनिर्वाचनको मत परिणामले देशको सिङ्गो मत परिणामलाई प्रतिनिधित्व गर्नेछ र सँगसँगै दलहरूप्रतिको आकर्षण र विकर्षणलाई समेत त्यसले महत्त्वमा राख्नेछ र 84को चुनावमा समेत कुन हिसाबले जनताको मत व्यक्त हुनेछ भन्ने कुरालाई समेत प्रधान रूपमा अगाडि देखाउनेछ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। फरक विषयवस्तुका साथमा हामी अर्को दिन आउनेछौँ। छुट्टिन्छौँ, नमस्कार।